नमस्कार, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकबिन, स्थानीय तहको दोस्रो चरण अन्तर्गतको निर्वाचनको नतिजा निरन्तर आइरहेको छ। प्रदेश नम्बर 1 मा रहेको विभिन्न 137वटा स्थानीय तहको नतिजा आइरहँदा सुनसरीमा पनि स्थानीय तहको नतिजाहरू आइरहेको छ यो मतगणनाको। र यस क्रममा अहिले हामी सुनसरीको दुहबी नगरपालिकामा छौँ, जहाँ नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदारको यो गृह नगर पनि हो र यहाँ यो दुहबी नगरपालिकामा नेपाल लोकतान्त्रिक फोरमका उम्मेद्वारहरूले विजय हासिल गर्नुभएको छ। र यो क्रममा जसरी यो दुहबीमा अहिले विजय उत्सव मनाइरहँदा हामीसँग नेपाल सरकारका उपप्रधान एवं स्थानीय विकास मन्त्री तथा नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार हुनुहुन्छ। हामी उहाँसँग यो चुनावकै सन्दर्भमा लिएर कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो यहाँको विशेष गरी दुबीको सन्दर्भमा कुरा गर्दा तपाईँको जन्मेको स्थान पनि हो, गृह नगर पनि हो। लामो समयदेखि यहीँबाट यहाँले राजनीतिक प्रारम्भ गर्नुभएको अवस्थामा मुलुकमा झन्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र दुहबी नगरपालिकामा यहाँको पार्टीकै व्यक्ति मेयर लगायत उपमेयर लगायतको पदमा निर्वाचित हुनुभएको छ। कस्तो महसुस गर्नुभएको छ?
20 वर्षपछि स्थानीय तहको चुनाव भएको छ र त्यसकारण जनताको धेरै ठूलो सहभागिता यो चुनावमा उत्साहजनक सहभागिता देखिएको छ। जनताका निम्ति स्थानीय तहको चुनाव गराएर स्थानीय सरकार निर्माण गर्ने, नगरपालिका गाउँपालिकाको सरकारहरू बनाउने संविधानमा जुन व्यवस्था छ, स्थानीय सरकार स्वायत्त सरकारको व्यवस्था छ, तदनुसार यो चुनाव भएको छ र त्यसमा धेरै ठूलो जन विश्वास रहेको छ र स्थानीय चुनावमा धेरै ठूलो जनताको उत्साहजनक सहभागिता देखिएको छ। पहिलो कुरा, यो स्थानीय चुनावमा हाम्रो पार्टी पनि नेपाल लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट हामीले मेचीदेखि महाकालीसम्म यो दोस्रो चरणको चुनावमा सबै जिल्लामा चुनाव लडाएका छौँ हामीले हाम्रो पार्टीको तर्फबाट। र अहिलेसम्म प्राप्त परिणाम अनुसार सबभन्दा पहिलो नगरपालिका जहाँ म जन्मेको छु, पचिरा दुबी मेरो घर र जन्मस्थान, र यो नगरपालिकामा पहिलो पटक हाम्रो पार्टीको तर्फबाट चुनाव लड्दा हाम्रो पार्टी विजयी भएको छ। हाम्रो पार्टीको तर्फबाट मेयर पदको उम्मेद्वार वेदनारायण गस्तार र उपमेयर पदको उम्मेद्वार सुनिता दाहाल शाहजी निर्वाचित हुनुभएको छ। वार्ड अध्यक्षहरू निर्वाचित हुनुभएको छ। मेरो आफ्नै परिवार को एउटा सदस्यले त्यो सौभाग्य पाएको छ। मेरो भाइ नै पर्नुहुन्छ वेदजी, कजन, इमिडिएट कजन ब्रदर, उहाँ चाहिँ साक्खै मेरो काकाको छोरो हो, तर एउटा युवा जागरिलो पढे लेखेको एउटा जुझारू काम गर्न सक्ने, नेपाली कंग्रेसमा हुँदा पनि तरुण दलदेखि नेवी संघदेखि लिएर धेरै सक्रिय राजनीतिमा भूमिका गरेको कारणले र यहाँ दुबी नगरपालिकामा जनताको माग, जनताको चाहना यसपटक युवा उम्मेद्वारलाई अगाडि सार्नु पर्यो र वेदजीकै युवाहरूको माग वेद गस्तारलाई नै मेयर पदको उम्मेद्वार दिनुपर्छ भन्ने माग भएको आधारमा मैले जनमतलाई, युवाहरूको भावनालाई कदर गरेर मैले वेदनारायण गस्तारजीलाई मेयर पदको उम्मेद्वारको रूपमा अगाडि बढाए। उहाँले धेरै मतले चुनाव जित्नुभयो। जनताले, दुबीवासीले उहाँलाई मेयर पदमा चुनावमा जिताएर पठाएका छन्। म आज धेरै ठूलो खुसी अनुभूति गरेको छु कि मैले यो ठाउँमा, यो क्षेत्रमा, यो दुबीमा जन्मेर यही शिक्षा दीक्षा हासिल गरेर यही मेरो बचपन गुज्रेको छ, मेरो स्कुल लाइफ यहीँ गुज्रेको छ र मेरो आफ्नै ठाउँमा नगरपालिकाको पहिलो नगरपालिकाको जित भएको छ, दुबी नगरको जित भएको छ। यसमा मलाई धेरै ठुलो खुसी अनुभूति भएको छ र मैले यो दुबी नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउँछु भन्ने मेरो सपना रहेको छ, अठोट रहेको छ। त्यसअनुसार आज दुबीवासीले मेरो सपनालाई, मेरो चाहनालाई, मेरो त्याग र बलिदानलाई, मैले लोकतन्त्र प्रजातन्त्रको लागि लडेको इतिहासलाई सम्झेर मलाई जुन मेरो पार्टीको उम्मेद्वारहरूलाई जिताएर मलाई पुरस्कृत गरेका छन्, म दुबीवासीलाई धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै यहाँले बताइरहँदा पक्कै पनि दुहबी तपाईँको गृह नगर पनि हो, यहाँ आफ्नो पार्टीका उम्मेद्वारले विजय हासिल गरेको अवस्था छ। तर समग्रमा हेर्ने हो भने यहाँको पार्टीको जुन खालको यो मतपरिणाम आइरहेको छ त्यसबाट के यहाँ सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्ट नै छु। के अरे अब पार्टी बनाएको 8 वर्ष भयो, नेपाल लोकतान्त्रिक फोरम। 8 वर्षमा हाम्रो पार्टी देशव्यापी रूपमा विस्तार भएको छ, पहाडसम्म हाम्रो पार्टीको संगठन बनेको छ। त्यस मानेमा म सन्तुष्ट छु कि नेपाल लोकतान्त्रिक फोरम देशको एउटा राम्रो पार्टी बन्दै गएको छ र राष्ट्रिय राजनीतिमा के अरे जुन किसिमको समस्याहरू देखा परेका छन् ती समस्या समाधान गर्नको लागि म भूमिका गर्न सक्छु, त्यसकारण म सन्तुष्ट नै छु।
यो पक्कै पनि कोशी राजमार्गको कोरिडोरमा पर्छ दुहबी नगरपालिका, विशेष गरी यो आसपास जोडियो सुनसरी मोरङ औद्योगिक कोरिडोरको रूपमा पनि स्थापित छ। तर पनि यहाँले आफूले पनि बताइरहनु भएको छ विक्रम सम्वत 2048 सालमा तत्कालीन अवस्थामा दुहबी आदर्श गाउँ विकास समितिको रूपमा स्थापित भइरहँदा पछिल्लो समय जुन हिसाबले अपेक्षाकृत रूपमा विकास र विस्तार हुनुपर्थ्यो यो भएन भन्ने यहाँले पनि भन्नुभएको छ। यहाँको विकासको सन्दर्भमा देखेको चुनौतीहरू चाहिँ के के हो?
होइन, यहाँ सडक यातायातमा मैले धेरै उल्लेखनीय काम गरिसकेको छु। दुबीदेखि इनरवा सडक बनेको छ र त्यसपछि हामीले झापाको भद्रपुर वार्ड नम्बर 9बाट मोरङ जिल्ला हुँदै दुबीसम्म र दुबीदेखि इनरवा सदरमुकामसम्मको यो क्षेत्रीय राजमार्गमा मैले परिणत गरेको, क्षेत्रीय राजमार्गमा मैले नामाकरण गरेर यसमा करिब 8 वर्ष अगाडि नै मैले करोडौं रुपियाँ बजेट विनियोजन गराएर दुबीको विकासमा सडक यातायातको क्षेत्रमा जबसम्म विकास सडक यातायातको विकास हुँदैन, विकासको महत्त्वपूर्ण पूर्वाधार, सबभन्दा महत्त्वपूर्ण पूर्वाधार भनेको सडक यातायात हो। सडक यातायातको विकास जबसम्म हुन सक्दैन तबसम्म विकासको कुनै पनि पूर्वाधार अगाडि बढ्न सक्दैन। त्यस मानेमा मैले दुबीको विकासको लागि यहाँको सडक यातायातमा यहाँ दुबीबाट म मोरङ जाने र सिधै मोरङबाट तेतरिया जाने, तेतरियाबाट झापासम्म पुग्ने यो सडकमा पर्ने धेरैवटा पुलहरू नदीमा रहेका नदीमा चाहिँ पुलहरू मैले निर्माण गरेको छु आफ्नो कार्यकालमा। त्यसकारण दुबीको विकासमा सडक यातायातको क्षेत्रमा धेरै विकास भएको छ। अरू क्षेत्रको निम्ति प्रयास भएको छ तर सन्तोषजनक अवस्था छैन। मैले अघि पनि भनेको छु, यहाँ स्वास्थ्य केन्द्र राम्रो केन्द्र हुन सकेन। त्यसैले यद्यपि यहाँ स्वास्थ्य चौकीहरू राम्रो उसमा अस्पतालमा परिणत भएको छ, त्यसमा मैले नै योगदान गरेर यहाँको स्वास्थ्य चौकीलाई चौधरी लुनकनर अस्पताल जुन ट्रस्ट च्यारिटी ट्रस्टमा बाट सञ्चालन हुने गरिकन स्वास्थ्यको क्षेत्रमा पनि केही उल्लेख्य काम भए पनि म सन्तुष्ट छैन। दुबीको समग्र विकासमा यहाँ सिँचाइको क्षेत्रमा यहाँ नदीनालाको नियन्त्रण जुन दुबीको बुढी नदीमा जुन कटान वर्षौं वर्ष हुन्छ त्यसमा ठूलो नदी नियन्त्रण को लागि ठूलो बजेटको आवश्यकता छ। त्यसमा अहिले पनि हामीले गर्न सकेका छैनौं। दुबीको उन्नति र विकासको लागि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि र खेलकुदको क्षेत्रमा पनि राम्रो विकास गर्न समुचित विकास हुन सकेको छैन। अब अहिले दुबी नगरपालिकाको चुनाव भर्खरै सम्पन्न भएको छ र स्थानीय सरकारहरू जुन अधिकार अहिले प्राप्त छ, जुन बजेटको व्यवस्था हामीले अब स्थानीय स्तरमा गर्दैछौँ, यहाँ जुन केन्द्रले सोझै नगरपालिकामा धेरै ठूलो बजेट दिने व्यवस्था सरकारले गर्दैछ र त्यो बजेटको अतिरिक्त स्थानीय स्रोतबाट त्यहाँ राजस्व, त्यहाँ कर उठाउने, राजस्व उठाएर चाहिँ आम्दानीको स्रोतको बढाउने, विकासको पूर्वाधारहरूमा विदेशी सहयोग ल्याउने जुन छुट, जुन अधिकार नगरपालिकाहरूलाई भएको हुन्छ, त्यसअनुसार दुबीमा धेरै किसिमको साधन स्रोत जुटाएर अब दुबीको समुचित विकासको लागि हामी ठोस योजना र कार्यक्रम दुबी नगरपालिकाको मेयर, उपमेयरलेहरूले बनाउनु हुनेछ र दुबीको एउटा सन्तोषजनक विकास अब आउने 5 वर्षभित्र हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै यहाँले बताइरहँदा यहाँकै पार्टीका कार्यकर्ताहरू, जिम्मेवार कार्यकर्ताहरू यहाँ दुहबीको मेयर, उपमेयर लगायतका विभिन्न पदमा निर्वाचित हुनुभएको अवस्था छ। दुहबीको समग्र विकास र विस्तारको सन्दर्भमा अब उहाँहरू यहीँ देखिरहेको छौँ हामीले, के निर्देशन दिन चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिले स्वच्छ प्रशासन, निष्पक्ष प्रशासन र न्याय, स्वच्छ न्याय दिने, न्यायिक अधिकार, प्रशासनिक अधिकार जुन हुन्छ दुबी नगरपालिकाको मेयर र उपमेयरहरूलाई, त्यसमा पनि निष्पक्ष र स्वस्थ र स्वच्छ न्याय प्रशासन दिने पहिलो कुरा। दोस्रो कुरा, यहाँ विकास निर्माणको सन्दर्भमा भ्रष्टाचार मुक्त, एक पैसा पनि हिनामिना नगरिकन सम्पूर्ण पैसा जनताको पैसाको सदुपयोग र कुनै पनि हिनामिना नगरिकन, आर्थिक हिनामिना नगरिकन जनताको पैसा को पूर्ण सदुपयोग विकास निर्माणमा उपयोग हुनुपर्छ भन्ने मेरो देश दोस्रो उहाँहरूलाई सुझाव दिन चाहन्छु। र यहाँ समाजमा देखिएका जुन विभेदहरू छन्, सामाजिक विभेदहरू, सामाजिक विभेद, जातीय विभेद, लैङ्गिक विभेद, त्यसलाई व्यवहारमा उतार्नु पर्यो। अब।
अहिले हामी सुनसरीको दुहबी नगरपालिकामा छौँ, जहाँ फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारको यो गृह नगर पनि हो। यहाँ उपप्रधान एवं स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारको नेतृत्वको जुन फोरम लोकतान्त्रिक पार्टी छ, त्यही पार्टीका उम्मेद्वार वेदनारायण गच्छेदारले यहाँको दुहबी नगरपालिकाको मेयर पदमा उहाँले विजय हासिल गर्नुभएको छ। त्यसैगरी सोही पार्टीका उपप्रमुखमा सोही पार्टीकी सुनिता दाहालले पनि विजय हासिल गर्नुभएको अवस्था छ। र विशेष गरी यो मत परिणाम जुन सार्वजनिक भइरहँदा यहाँ हामीसँग हुनुहुन्छ वेदनारायण गच्छेदार मेयर पदमा विजेता, जसले 7420 मत प्राप्त गरेर आफ्नो जित सुनिश्चित गर्नुभएको अवस्था छ भने त्यसैगरी उपप्रमुखमा सुनिता दाहालले 6683 मत प्राप्त गर्नुभएको अवस्था छ। र यही सन्दर्भमा विशेष गरी दुहबी एउटा पुरानो सहरको रूपमा पनि, पुरानो बजारको रूपमा पनि स्थापित छ र फोरम लोकतान्त्रिकका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छेदारको गृह नगर पनि हो। यो ठाउँमा पनि यो लोकतान्त्रिक फोरमले आफ्नो वर्चस्व स्थापित गरेको छ र यही सन्दर्भमा हामी हाम्रा अहिले भर्खरै निर्वाचित दुहबीका मेयर वेदनारायण गच्छेदारसँग हामी कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम जुन यहाँले दुहबी नगरको नेतृत्व गर्ने क्रममा यो मेयर पदमा विजय हासिल गर्नुभएछ, यहाँलाई एबी न्युज खबरको तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
यो सर्वसाधारण मतदाताहरूको मत प्राप्त गर्नुभयो, विजय हुनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
म एकदमै खुसी छु र गम्भीर पनि छु, किनभने यो मेरो लागि एउटा महान अवसर हो, त्यस सँगसँगै एउटा ठूलो चुनौती पनि छ। त्यसकारणले साधारण से साधारण मतदाताहरूले जुन मलाई एउटा म प्रति विश्वास राखेर माया गरेर मलाई मतदान गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण दुबीवासीको आकांक्षालाई मैले पूरा गर्नुपर्नेछ, उहाँहरूलाई सन्तुष्ट पार्नुपर्नेछ।
तपाईले भनिरहँदा पक्कै पनि जसरी एउटा खुसियालीको अवस्था छ, हामीले देखिरहेको छौँ, निकै ठूलो यहाँ चाहिँ विजय उत्सव मनाइरहेको अवस्था छ। तपाई लगायत तपाईँका पार्टीहरू र दुबीवासीहरूले उत्सव मनाइरहँदा तपाईँले जसरी बताउनु भयो कि म गम्भीर भइरहेको छु, चुनौतीहरू धेरै छन् भन्नुभयो। दुहबीको सन्दर्भमा कुरा गर्दा चुनौतीहरू के के होला? एउटा नवनिर्वाचित मेयरको लागि देखेको चुनौतीहरू के के हो?
यो डिस्टर्ब गर्दैन। सर्वप्रथम त दुहबी नगरपालिका यो इतिहासमा पहिलोचोटि यो ठाउँमा नगरपालिकाको निर्वाचन हुन गइरहेको छ। यद्यपि 20 वर्ष पश्चात स्थानीय निकायको हो, तर नगरपालिकाकै रूपमा यो इतिहासमै पहिलो अवसर हो। र हिजोको दुहबीको टेरिटोरी र आजको दुहबीको टेरिटोरीमा त फरक छँदैछ, तर त्यो टेरिटोरीभित्र बस्ने जात जाति संस्कृति धर्म सम्पूर्ण विविधता छ। त्यस कारणले यो नयाँ ढाँचामा दुहबीको निर्माण भइसके पश्चात मैले सर्वप्रथम यो दुहबीभित्र विभिन्न जात जाति धर्म धर्मावलम्बीहरूको बीचमा सामाजिक सद्भाव मैले काम गर्नुपर्नेछ। सामाजिक सद्भाव बिना असल विचार आउन सक्दैन। असल विचार भएन भनेदेखि हामीले प्रगति तथा विकास हामीले गर्न सक्दैनौं। त्यसै गरिकन दुहबी भनेको दुहबी भन्ने बित्तिकै यो अधिराज्यभरि एउटा इन्डस्ट्रियल एरियाको रूपमा परिचित छ। यो एरियाभित्र यो दुहबी बजारको या हाइवेको छेउछाउ मात्र होइन कि मैले यो इन्डस्ट्रीहरूलाई दुहबीलाई एउटा रिङ रोड बनाएर र प्रत्येक मूल सडकहरूलाई रिङ रोडसँग पक्की बाटो बनाउँदै जोडेर मैले यो इन्डस्ट्रीहरूलाई विकेन्द्रित गर्नु छ। त्यो विकेन्द्रित गरेर मात्रै हुँदैन कि मैले ट्याक्सेसनदेखि लिएर दर्तादेखि लिएर कम्पनी ऐन सम्पूर्ण रूपमा जुन केन्द्र सरकारले एउटा नीति बनाएको छ, तर त्यो नीति अनुसार जाँदाखेरि हाम्रो समय हाम्रो यो स्थान सुहाउँदो, यहाँको जनताको इच्छा आकांक्षा सुहाउँदो नभइरहेको अवस्था मसँग त्यो अधिकार छ, मैले त्यसलाई परिवर्तन गरेर भले मैले केही दिन सिस्टमसँग लड्नुपर्छ, सरकारसँग लड्नुपर्छ, त्यो मैले चुनौतीको रूपमा लिए पनि म चाहिँ त्यसको समाधानमा कुनै मैले त्यो बाधा म देख्दिनँ। त्यसकारणले विकेन्द्रित गर्दै इन्डस्ट्रीहरूलाई यो नेसनल इन्डस्ट्री मात्र होइन कि मल्टी स्टार इन्डस्ट्रीहरूलाई पनि मैले यो दुहबी नगरको दुर्गम क्षेत्रहरूमा विस्तार गरेर युवाहरूको रोजगारीको समस्यालाई अधिकतम से अधिकतम म समाधान गर्ने मेरो अठोट छ। त्यो एउटा चुनौती छ, म कुरा गर्छु। त्यसै गरिकन 80% भन्दा बढी यहाँ किसानहरू छ, दलितहरू छ, तिनीहरूको जुन एउटा एकद्वार प्रणाली त्यहाँ पनि मैले लागू गरेर तिनीहरूको एउटा नगरपालिकालाई बुझाउने ट्याक्सको सन्दर्भमा पनि कसरी के अरे वर्गीय हिसाबले आर्थिक वर्गको ढाँचा अनुसारले त्यहाँनिर विभेदीकरण गर्न सकिन्छ र कम जनता, गरिब से गरिब जनतालाई त्यो अवसरबाट लाभान्वित गराउन सकिन्छ। विकासको कुरा छ, दलितहरूको समस्याको कुरा छ, व्यवस्थित बसोबासको कुरा छ। मैले यो बसोबासको कुरा गर्दाखेरि धेरै पार्टीहरूले त्यहाँ कुरा गरे, घर बनाइदिन्छु, जमिन दिन्छु, म त्यो कुरा गर्दिनँ। दलितहरूलाई कसरी उत्साहित गर्ने, सुकुम्बासीहरूलाई कसरी उत्साहित गर्ने, उसले यदि दिनको 100 रुपियाँ कमाउँछ भनेदेखि 10 रुपियाँ उसले चाहिँ आफ्नो सुरक्षित बसोबासको लागि, व्यवस्थित बसोबासको लागि उसलाई चाहिँ नगरपालिकामा एउटा के अरे सहयोग पुर्याएर उनीहरूको लागि उनीहरूको त्यो समस्यालाई दूर गर्ने बालबालिकाको सन्दर्भमा छ। धेरै त्यस्तो योजनाहरू छ, जस्तो अधिराजभरिमा झापा मात्रै सुपर जोनको रूपमा अहिले विकास भइरहेको छ। त्यस्तै सम्पूर्ण कुराहरूलाई एकीकृत रूपमा त्यसलाई चाहिँ अध्ययन गरेर समाधान खोजी गर्दै दुहबीलाई एउटा सुपर जोनकै रूपमा एउटा के अरे व्यवस्थित सहरको रूपमा, नगरको रूपमा मैले विकास गर्नु छ भन्ने मेरो अठोट छ।
तपाईँले जसरी बताइरहँदा पक्कै पनि आफ्ना योजनाहरू पनि बताउनु भएको छ कि दुहबी जसरी यो विस्तारको क्रममा पनि अगाडि बढेको देखिन्छ, तर पुरानो एउटा सहर, एउटा इतिहास कायम गरेको सहर, तर सोचे अनुरूपको विकासका गतिविधिहरू अगाडि बढ्न सकेको अवस्था छैन। यो के कारणले दुहबी सोचे जस्तो विकासको क्रममा अगाडि बढ्न नसकेको होला, तपाईँलाई के लाग्छ?
यसको एउटै उत्तर छ, एउटै शब्दमा छ, त्यो भन्छ, त्यो हो प्रणालीमा परिवर्तन, सिस्टममा चेन्ज।
सिस्टममा चेन्ज गर्ने बित्तिकै व्यक्ति सुध्रिन्छ, व्यक्ति सुध्रियो भनेदेखि समृद्धि आउँछ। समृद्धिको लागि के के चाहिन्छ त? जस्तो मैले तीनटा कुरा यहाँ खोजेको छु, एउटा प्राकृतिक स्रोत, एउटा जनशक्ति, एउटा प्रविधि। मैले तीनटै कुरालाई एकदमै द्रुत गतिमा विकास गरेर यसले चाहिँ म टाढा गर्न सक्छु। त्यसको समाधान
भनेपछि तपाईँको भनाइअनुसार यो सिस्टममा परिवर्तनको कुरा गर्दा नगरपालिका सञ्चालनको सन्दर्भमा देखेको कमी कमजोरी हो।
सिस्टमको कुरा गर्दाखेरि मात्रै त्यो के अरे सरकारले दिएको प्रणालीको कुरा आउँदैन, संस्कृतिको कुरा आउँछ, विवेकको कुरा आउँछ, चिन्तनको कुरा आउँछ। त्यो कुराहरू मैले परिवर्तन गर्नुपर्छ। मनैदेखि मान्छेलाई हामीले चेन्ज गर्न सक्यौँ भनेदेखि आफसे आफ विकास हुन्छ। त्यो सिस्टम खालि सरकारले के के दियो, सरकारले कसरी बसाएको छ नियम कानुन, त्यो मात्रै सिस्टम होइन। सिस्टम भनेको मेरो चिन्तन के हो, मेरो विवेकले के भन्छ, मेरो ह्युम्यानिटीले के भन्छ, मैले त्यो स्पिरिचुअल पावरलाई मैले व्यक्ति व्यक्तिको मस्तिष्कमा कसरी उजागर गर्छ, मसँग त्यो प्लान छ, म त्यतातिर अगाडि बढ्छु। यसको समाधान त्यही हो, प्रणालीमा परिवर्तन हो, अरू कुनै हुन सक्दैन।
जस्तै तपाईँ फोरम लोकतान्त्रिकबाट उम्मेद्वार बन्नुभयो र विजय हासिल गर्नुभएको अवस्था छ। सरस्वती सामान्यतः हेर्ने हो भने एउटा पार्टीको नेतृत्व गरेर तपाईँ यहाँ आउनुभयो। अब अगाडि नगरपालिकालाई सञ्चालन गर्ने सवालमा यो जुन स्थानीय तहको असीमित अधिकारहरू छ, यो सिंहदरबारको अधिकार चाहिँ अहिले चाहिँ यो गाउँमा स्थानीय तहमा आइरहेको अवस्था छ। यो अवस्थामा अब तपाईँको आफ्ना योजनाहरू अगाडि बढाइरहँदा अन्य दलहरूलाई, अन्य सामाजिक पक्षलाई, अन्य सर्वसाधारणलाई चाहिँ कसरी समेटेर लिएर जानुहुन्छ?
म मेयर भइसकेपछि मेरो अगाडि कुनै दलै छैन, सबै दुबीको जनता हो, सबै दुबीको दाजुभाइ हो। म त्यहाँ दल हेर्दिनँ, कसले कसको टाउकोमा कुन पार्टीको टीका लगाएको छ त्यो मेरो सरकारको विषय होइन। सम्बन्धित जनताको समस्या के हो त्यसको म समाधान कसरी गर्छु, एकमात्र उद्देश्य त्यही हो मेरो।
पक्कै पनि दर्शकवृन्द, जसरी हामीले यो स्थानीय तहको मतगणनाको नतिजाहरू निरन्तर हाम्रा दर्शकहरूलाई अपडेट गराइरहँदा हामी अहिले सुनसरीको दुहबी नगरपालिकामा छौं, जहाँ दुहबी नगरपालिकाको मेयर पदमा फोरम लोकतान्त्रिकका उम्मेद्वार वेदनारायण गच्छदारले मेयर पदमा निर्वाचित भइसकेको अवस्था छ र उहाँले जसरी आफ्ना प्रतिक्रियाहरू यो एबी न्युज खबर मार्फत दर्शकहरूलाई दिइरहनु भएको छ कि दुबीमा देखिएको यो एक खालको चाहिँ जुन यो उत्साह छ, आफ्नो विजयसँगै देखेको उत्साहसँगै चुनौतीहरू धेरै छन् र त्यो चुनौती समाधान गर्ने सवालमा विभिन्न राजनीतिक दलहरूलाई, सामाजिक पक्षलाई र समग्र दुबीवासीहरूको भावनालाई पनि अंगीकार गर्दै समेटेर अगाडि बढ्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यही क्रममा हामीसँग यहाँ दुहबी नगरपालिकामा उपमेयरमा विजय हुनुभएकी सुनिता दाहाल, जो फोरम लोकतान्त्रिकसँग जोडिनु भएको छ, सुनिता दाहाल शाह, हामी उहाँसँग पनि यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
नमस्कार।
यो विजय हुनुभएको छ उपमेयरमा, कस्तो लागिरहेको छ?
यो विजय भनेको मेरो यहाँको दुबीवासीको दाजुभाइ दिदीबहिनी तथा मेरा अग्रजहरूको विजय हो। मेरो एक्लो विजय होइन। म यहाँका दाजुभाइ दिदीबहिनी, यो मेरो विजय उहाँहरूको विजय म ठान्दछु।
यो विगतको चुनावहरूलाई हेर्ने हो भने, विगतको स्थानीय तहको चुनाव हेरौँ, अन्य चुनावहरू हेर्दाखेरि पनि यो महिलाहरू चाहिँ पिछडिएको अवस्थामा जुन यो अहिले स्थानीय तहको निर्वाचन भएको छ, मेयर अथवा उपमेयर मध्ये एकजना महिला अनिवार्य जुन गरिएको थियो, त्यो क्रममा तपाईँ चाहिँ एउटा महिलाको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ। कस्तो लाग्छ महिलाको प्रतिनिधित्व गरेर चाहिँ उपमेयरमा विजय भइरहँदाखेरि महिलाहरूको चाहिँ क्षेत्रमा हक अधिकार स्थापना गर्ने सवालमा के के योजनाहरू सोच्नु भएको छ?
मैले यस दुबी नगरपालिकामा महिलाको प्रतिनिधित्व गरेर उपमेयर पदमा निर्वाचित भएपछि मेरा यहाँका महिला दिदीबहिनीहरू हरेक जात जातिका, चाहे त्यो थारू होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो आदिवासी होस्, चाहे उहाँहरू दलित होस्, म उहाँहरूलाई सबलाई एक मुठीमा एकै ठाउँमा ल्याएर उहाँहरूलाई एकताबद्ध गराएर उहाँहरूको समस्या के हो, कसरी हामीले उहाँहरूलाई चाहिँ कुन गतिले अगाउनु बढाउनु पर्छ भन्ने म उहाँहरूलाई भनेर म उहाँहरूसँग चाहिँ एकबद्ध भएर म आगे बढ्दछु।
यो अब निकै ठुलो जिम्मेवारी पक्कै पनि तपाईँले पनि सम्हाल्नु भएको हामी देखेको छौँ। जुन हिसाबले यो उपमेयर स्थानीय तहमा अत्यन्तै असीमित अधिकारहरू छन्, यो सिंहदरबारको अधिकार चाहिँ हरेक स्थानीय तहमा आएको अवस्थामा दुहबीको विकास र विस्तारको सन्दर्भमा के के चुनौती देख्नुहुन्छ यहाँ?
अलिकति
विकासको सन्दर्भमा के के गर्ने योजना छ, के के समस्या होला जस्तो लाग्छ तपाईँलाई?
यहाँको मेन त हाम्रो नगरपालिकाभित्र बाटोघाटो, पुल पुलेसो हरेक चिज। अब यहाँ हाम्रो कतिपय दाजुभाइ दिदी दलित बस्तीहरूमा अब घरबार विहीन हुनुहुन्छ, उहाँहरू सुकुम्बासीमा बसिरहेको छ, कसैको घरद्वार छैन, कसैको के छैन। र हाम्रो दुगी नगरपालिकामा हामी बसिसकेपछि हामीले हरेक जात जाति र भाषा धर्मलाई अँगाल्दै उहाँहरूको संरक्षण कसरी गर्नुपर्छ भन्ने म एउटा अठोट गरेर उहाँहरूको विकासको लागि काम गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।